गरेर भित्र लगिदिनु, कम गर्ने होइन, झार्नु।
माथि गर, माथि चाहिँ गर न।
होइन बाबा आमा, तपाईँहरू मेरो विवाहको लागि किन धेरै टेन्सन लिइरहनु भएको छ?
डेन्जर
धन सम्पत्ति दाइजो मागेकाले बुवा आमा चिन्तित हुनुहुन्छ नि। होइन, म कुनै सामान हो र मेरो बेचिनु भने त्यही पनि बेचिँदा पनि उनीहरूले पैसा दिएर मलाई लानु पर्नेमा म आफै उनीहरूको घर बनिनु पर्ने अनि मेरो बाबा आमाले उनीहरूलाई पैसा दिनुपर्ने, यो कस्तो चलन हो नि? हो, सही हो। तपाईँहरूले किन चिन्ता लिनु? अहिले त धेरै बाइजो प्रथा र बाल विवाहमा अन्त्य गर्दै आएको छ नि। हो, अहिले त बाल विवाह कुरा यसो भनेर कहाँ पाइन्छ र? यो त परम्परादेखि नै चलिआएको चलन हो। अहिले आएर अन्त गर्न कहाँ मिल्छ र? तिमीले त दाइजो दिनै पर्छ। हो, दिनै पर्छ। दाइजो दिन सक्दैन भने छोरीको विवाह नगरिदिँदा हुन्छ नि। किन दाइजो नदिकन विवाह गर्नु? अहिले विवाह रोकिँदा गर्दा हुन्छ, झन् समय छ नि त। समय छ भन्दैमा हुन्छ? सबैको आर्थिक अवस्था एउटै हुँदैन। तपाईँहरूले दिन सक्नुहुन्छ भनेर जम्मैले दिन सक्ने कुरा पनि त भएन। यो चलन होइन, यो विकृति हो। कसरी विकृति? यो त पहिल्यैदेखि चलिआएको चलन हो। अहिले आएर विकृति भन्न कहाँ पाइन्छ? होइन, तपाईँहरू कस्तो कुरा गरिरहनु भएको छ? म पनि त यही समाजको व्यक्ति त हो नि। तपाईँहरूको छोराछोरीको त बिहे हुन्छ। तपाईँको छोराको बिहे हुँदा चाहिँ तपाईँको छोराले दाइजो दिनु नपर्ने? तपाईँको छोराले मात्रै बिहे गर्दाखेरि तपाईँको छोराले त बिहे पनि त गर्ने हो नि। छोरीहरूले बिहे गरेर आउँदा चाहिँ दाइजो दिनुपर्ने, छोराहरूको बिहे गर्दा चाहिँ पैसा तिर्नु नपर्ने, कस्तो खालको चलन हो यो? हो नि, छोरी पनि आफैले लग्नु छ, अन्त सामानहरू पनि आफैले लिनु छ। यस्तो त चलन भएन नि।
ओहो, यसपालि त हामीले क्या भाग्य मिलेछ। छोराको बिहे गरिदिने भए
अहिले हाम्रो समाजमा बाल विवाह, बाल विवाह चलन आएको छ। यो त कुनै चलन होइन नि, यो त विकृति पो हो त। यो त विकृति पो हो त। यस्तो परम्परा त मान्दैन। दाइजो लिएर विवाह हुँदैछ। के यो दाइजो लिएर विवाह गर्न हो र? होइन नि, यो दाइजो लिएर विवाह गर्नु त मात्रै राम्रो होइन नि। चुप लाग्नु न, तिमीहरूले भनेर हुन्छ? यो त हाम्रो परम्परादेखिको चलन हो, अन्त गर्न मिल्दैन। परम्परादेखि आएको भनेर हुन्छ? आर्थिक अवस्था पनि हेर्नुपर्छ। आर्थिक अवस्था भनेर के हुन्छ र त?
सबै क्लासको भने र पहिलो ट्रिपमा जाने भाइ बहिनीहरू।
दाइजो त हाम्रो परम्परा हो, तपाईँहरूले भनेर हुन्छ? तपाईँ को सिकाउने? हँ? तपाईँ को? हँ? गरी भन्नुहुन्छ? हामीले सिकाउनु तपाईँहरू।
दाइजो त तिमीले दिनैपर्छ, हेर, जे गरे पनि दिनैपर्छ। तपाईँले दिन सक्नुहुन्छ भने दाइजो दिनैपर्छ। यदि तपाईँले दिन सक्नुहुन्छ भने तपाईँले आफ्नो कसैले किनेर ल्याएर पनि दिन सक्नुहुन्छ।
दाइजो दिनुपर्छ, पहिला दाइजो दिने, अनि मात्र हामी बिहे गर्छौँ है।
पहिला छोरी अनुहार लैजानु, त्यसपछि हामी पछि कुरा गरौँला न सबैजना मिलेर।
ल, अहिलेलाई अब सम्धि मानेर जरो विश्वास गरेको छु, पछि घात गर्नु भएन है।
हुन्छ सम्धि, हुन्छ, हामी त्यस्तो गर्दैनौँ।
ल।
हुन्छ सम्धि, यताबाट आउनु।
समस्याको अलिकति।
कामै यस्तै छ, विवाह गराउने, श्राद्ध गराउने, पूजा लाउने, के गर्ने?
यस्तो भनेर कहाँ हुन्छ? सुरुमा हेर्नु पर्दैन?
म त के जान्नु हजुर, मेरो काम बोलाए मैले बिहे गरिदिन आँटेको हो, त्यही हो।
अब यो विवाह दाइजो बिना हुनेछ।
छोडिदिनुहोस् उहाँहरूलाई।
हजुर।
न।